सामान्यतया 100वटा बाख्रा अटाउने खोर बनाउन करिब 10 आना जग्गा भए पुग्छ। यसको लागि सालाखाला 2 लाख रुपियाँ जति लगानी हुन्छ। सुरुमा 20वटा माउ बाख्रा किन्नुहोस्। एउटा माउ बाख्राको मूल्य 15,000 रुपियाँ जति पर्छ। एउटा बोका पनि किन्नुहोस्। यसको लागि 25,000 रुपियाँ लगानी लाग्छ। बाख्रालाई खुवाउने दानामा एक वर्षमा 1,20,000 रुपियाँ जति लगानी लाग्छ। औषधि तथा भ्याक्सिन लगाउन 10,000 रुपियाँ जति लगानी हुन्छ। बाख्रा पालन गर्नु अघि घाँसको खेती गर्नुहोस्। घाँस खेतीको लागि 20,000 रुपियाँ जति लगानी हुन्छ। बाख्रा पाल्नु अघि घाँस खेती गर्न सके दानामा लाग्ने खर्च बचाउन सकिन्छ। सबै हिसाब गर्दा 6,50,000 देखि 7 लाख रुपियाँमा तपाईले बाख्रा पालन व्यवसाय सुरु गर्न सक्नुहुन्छ।
त्यही भएर बाख्रा भन्ने चिज कस्तो भने कुखुरा जस्तो फ्याट्टै मरे पनि हाल्दैन यो, र यसलाई सदाबार जन्माइराख्छ यसले, पछि माउ पनि काम लाग्छ, बच्चा पनि काम लाग्छ। त्यही भएर तपाईँले सकेसम्म यसलाई एउटा सुनको रूपमा लिनुहुन्छ क्या, मतलब ब्याङ्क जस्तो हो क्या, यो आइरहेको छ क्या बिस्तारै क्या। अब त्यो तपाईँले सम्झिनु होला, कहिले 3टा 4टा भ्याउँछ होइन, कहिले 2टा रेगुलर भ्याउँछ प्रायः जसो बाख्राले। अब त्यसले 18देखि 19 महिनामा लगभग 2 वर्षमा दुईचोटि त मजाले भ्याउँछ बाख्राले, ढिलो भ्याए पनि होइन। अनि त्यसोमा उसले 12-13 वर्षसम्म भ्याइदिन्छ बाख्राले। भनेको एउटा बाख्राले मरिन्जेलसम्म 50वटासम्म बाख्रा जन्माउँछ जस्तो लाग्छ मेरो विचारमा। वर्षमा 50वटा सानसाना खसी बेच्नुभयो भने ल भलै त्यो 6 महिनामा 10 किलोको मात्रै भयो भने 5 लाख त त्यसै भइगयो होइन। 1000 रुपियाँ किलो त अहिले मासुको त्यसै दाम छ काठमाडौँमा। 100 रुपियाँ बेच्नु भने 10 लाख भयो, 10 किलोको मात्रै हिसाब गरेको मैले। ल 20 किलोको खसी तपाईँले 20वटा बेच्नुभयो भने तपाईँको 4 लाख त्यसै आइगयो। त्यो आधारले हेर्नु पऱ्यो क्या सरदर। र महिनामा 20-30 हजार कमाउनलाई चाहिँ विदेश गइराख्नु पर्दैन क्या, सानो लगानीले पनि है।